यति पीडा। अनि मलाई फोन हान्नुभयो बिहानै, हो कि प्रायः मलाई फोन हान्नुहुन्छ जे गरे पनि प्रायः। अनि उठाएँ, दिदीको रहेछ, जय मसीह दिदी भने जय मसीह। भाइ तपाईँ तुरुन्तै यहाँ आउनुहोस् त, तुरुन्तै यहाँ आउनु भन्नुभयो। त्यहाँदेखि अब फ्यामिली प्रे गर्ने भनेको त होइन, अब जाउँ भनेर म गएँ। जान साथ त उहाँ त सुरुमै पश्चाताप प्रार्थना गरिहाल्नु हो, एकदमै पश्चाताप गर्दै खुब रुँदै प्रार्थना गर्नुभयो। त्यहाँदेखि मलाई भन्नुहुन्छ उठाइदिए भनेर प्रार्थना गर्नु।
हजुर, के भन्दैछौ?
मैले तपाईँलाई जस्तो पीडा संसारमा कतिजनालाई होला,
हजुर।
जेठो सिर्जना हजुरको को पर्छ?
तपाईँले चाहेर हुन्छ, तपाईँको घर तयारी छ?
जेठो बा।
होइन, म यो सहनै सकेको छैन भाइ भनेर उहाँले भन्नु हुँदैन दिदी, प्रभुले आफ्नो समय राख्नु भएको छ, त्यो समय आएपछि कसैले नाग्न सक्दैन भनेर भनेपछि अनि प्रार्थना गरेर आजभन्दा लगभग 3 वर्ष जस्तो भयो होला त्यो बिमार भएको उहाँ है, त अहिलेसम्म हुनुहुन्छ है।
हजुर।
एउटा मण्डलीको लागि एउटा शोभा हो, यस्ता गवाई राख्ने दिदीबहिनीहरू दाजुभाइहरू है। त्यसै कारणले गर्दा सबको सीमा तोकिएको छ, कसैले पनि त्यो नाङ्न सक्दैन। एक दिन आज हाम्रो मृत्यु हुन्छ, तर जाने कहाँ? यो ठेगान चाहिँ आज हामीले यो जीवन छँदै लगाउनु पर्छ। यो जीवन छँदै, भोलि गएर म लगाउँला भनेर यो हुँदैन। त्यसै कारणले गर्दा आज यहाँ हामी देख्छौँ परमेश्वरले यहाँलाई यूहन्ना रचित सुसमाचार 5 अध्यायको 24 पद पढिदिनुहोस् त। उहाँ त केमा रहेछ? जीवनमा सरिसक्नु भएको रहेछ होइन।
साँचो साँचो
यस्तो दुष्ट संसारबाट पनि उहाँले यो छुटकारा पाउनुभयो। हजुर, साँचो साँचो म तिमीहरूलाई भन्दछु,
म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ
जसले मेरो वचन सुन्छ
र मलाई पठाउनु हुने माथि
र मलाई पठाउनु हुने माथि विश्वास गर्छ,
विश्वास गर्छ, उसँग अनन्त जीवन छ
उसँग त अनन्त जीवन छ,
र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा
ऊ न्यायमा पर्ने छैन। हेर्नुहोस् त, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
सरिसकेको हुन्छ।
यो माटोको शरीर हो, माटोमै मिल्छ प्रिय, यो आत्मा कहिले मर्दैन। तपाईँले जतिसुकै सुन्दर घर बनाएर बस्नुहोस् न, तपाईँको जो आत्मा छ नि, त्यो आत्मा छउन्जेल त्यो घरको मूल्य छ, तपाईँको मान्यता छ। तर आत्मा निकाल्छ, यति छिटो निकाल्छ, तात्तातै घाटमा पुर्याउनुपर्छ भन्छ, बासी राख्नुहुन्न भन्छ, हो कि ल ल ल लैजानु भन्छ। त्यहाँ माया गरेर राख्नुपर्ने नि, त्यही घरमा जिउँदो सबै आत्मा छउन्जेल कति आदर थियो, तर निस्किन्छ प्रिय हो, कति छिटो घाटमा पुर्याइरहेको हुन्छ। तर त्यो आत्माको मूल्य उनीहरूले बुझेको हो। त्यसै कारणले गर्दा यहाँ बहिनीले यति एउटा ठोस निर्णय उहाँले गरिसकेको रहेछ। म बहुत खुसी भएँ है, म बहुत आनन्दित भएँ उहाँको यो ग्यारेन्टी। त्यही भएर संसारमा पनि के बोल्छ अरे, लिखितम बोल्छ भन्छ नि, बकतम चल्दैन अरे क्या। तपाईँसँग कसैले एग्रिमेन्ट गर्नुभयो या केही लेखापढी गर्नुभयो, लेनदेनदेखि लिएर हरेक कुरा के चल्छ? मुखले भनेर चल्छ? चल्दैन। अझ वकिल मान्यता पाएको, उसको नम्बर धरी राखेर त्यहाँ लिखित गरेको त्यो चाहिँ एउटा तपाईँको चाहिँ के गर्छ, मुद्दा अदालत बेइमान गर्यो भने त्यसले काम गर्छ क्या है। त्यस्तै उहाँले लिखित गरेर बोल्न सक्नुहुन्थेन, तर आत्मामा उहाँलाई पुरा निश्चयता रहेछ है। यस्तो एउटा ग्यारेन्टीको साथमा उहाँ जान्छ। एक दिन जानै पर्छ, तर जाने कहाँ? आज यही नै हो अन्त्य, यो होइन। यसपछिको जीवन बल्ल के हुन्छ, सुरु हुन्छ। एक दिन त हामीले उहाँलाई भेट्नेवाला छौँ, हगि यो आशामा आज हामीले उहाँलाई राखिरहेका छौँ। एक दिन भेट्छौँ हामी। जसरी प्रभु यीशु विषयमा यहाँ बताइदिएको छ। आउनुहोस् त, रोमीको किताब 5 अध्याय, 5 अध्यायको 12 पद। कसरी संसारमा पाप आयो?
यसकारण जसरी एकजना मानिसद्वारा
यसकारण एकजना मानिसद्वारा
संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो,
संसारमा पाप पस्यो, पापद्वारा मृत्यु आएको रहेछ। मृत्यु कसले रोजेको? आज मानिसले रोजेको हो प्रिय हो। अनि मृत्यु साथमा लिएर तपाईँ र म हिँडिरहेका छौँ। कति बेला के हुन्छ भनेर थाहा छैन, त्यो मृत्युले लाग्छ नि। हो, पापको ज्याला के रहेछ? मृत्यु रहेछ। तर प्रभु येशूमा चाहिँ के छ? अनि रोमीको कति अध्याय अरे? 6 अध्यायको 23 पद पढिदिइहाल्नुहोस् त त्यो पनि।
किनकि पापको ज्याला मृत्यु हो,
किनकि पापको ज्याला त मृत्यु रहेछ।
तर परमेश्वरको अनुग्रहको वरदान
हेर्नुहोस् त, परमेश्वरको अनुग्रहको
चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। के तपाईँहरू नि अनन्त जीवन चाहनुहुन्छ? यो शरीर त मर्छ एक दिन, माटो हो, माटीमा मिल्छ। तर आत्माको लागि चिन्ता गर्नु भएको छ? कहिले सोच्नु भएको छ? मैले कहिले नै सोचेको थिइनँ। मैले पनि यसरी नै तपाईँहरू झैँ सुने अनि विश्वास गरेँ, मलाई ढुक्कै छ, म यो मृत्युदेखि विजय प्राप्त गरिसकेँ। है, त्यो कुरा रहेछ आज। यहाँ हाम्रो बहिनीले यो कुरा पाए, अनन्त जीवन। त्यही भएर मृत्यु आज कसले रोजेको हो? हामीले रोजेको हो।